के भएको त? के खेलिरहेछ तेरो मनमा? के भइरहेछ तँलाई? थाहा छैन म तँलाई कति माया गर्छु भन्ने कुरा? के सुन्दैछु म? छोडेर जाँदैछस् रे। यो सम्भव छैन। आँधीले छुटाओस् या तुफानले उडाओस्, मलाई योसँग कुनै सरोकार छैन। मेरो मन, मेरो माया तँबाट कहिले छुटिने छैन। तँलाई थाहा छ नि म तँलाई कति माया गर्छु भन्ने। अनि किन गर्दैछस् यो सब? किन जाँदैछस् तैँले मलाई छोडेर? थाहा छ मलाई हामीलाई छुटाउन अनेक भिलनहरू आउनेछन्, टुटाउन पनि कुनै कसर बाँकी राख्ने छैन। छाडेर नजा मलाई, पाउने छैनस् तैँले म जस्तो देवदास। म जस्तो देवदास सकिसके, अब त केवल तेरो शरीरसँग खेल्ने देवदास मात्र बाँकी छ। प्लिज छाडेर नजा मलाई, म सक्दिनँ त बिना।
नमस्ते, म सुकमानजङ सरपति। ओरिजिनल्ली म गोर्खाबाट, हाल नयाँ बजार काठमाडौँमा बस्छु। सानैदेखि मलाई अभिनयमा निकै रुचि थियो। चलचित्र कसले चोर्यो मेरो मन हेर्ने अवसर पाएको थिएँ। उक्त चलचित्रमा रेखा थापाको अभिनय देखिसके पश्चात मलाई पनि अभिनय क्षेत्रमा अत्याधिक रुचि बस्न थाल्यो। त्यसैले कक्षा 10 को पढाइ पश्चात म जब काठमाडौँ आएँ, त्यसपछि यही चलचित्र क्षेत्रलाई नै अध्ययनको रूपमा अगाडि बढाउने सोचले म विभिन्न कलेजहरूमा बुझ्न गएँ। तर विभिन्न कारणवश मैले चलचित्र विषय अध्ययन गर्न सकिनँ।
म तिमीलाई धेरै माया गर्छु। आँधीले उडाओस् या तुफानले छुटाओस्, मेरो मन, मेरो माया तिमीबाट कहिले अलग हुने छैन। आउनेछन् ती प्रेमका भिलेनहरू, छुटाउनु पनि कुनै कसर बाँकी नराख्लान्। तर मेरो चोखो माया देखेर हामीलाई मिलाउनु अनेक हरकत गर्छ। नजाऊ मलाई छोडेर, पाउने छैन म जस्तो देवदास। म जस्तो देवदास सकिसके। अब त केवल तिम्रो शरीरसँग खेल्ने देवदास मात्र बाँकी छ। नजाऊ क्या मलाई छोडेर, प्लिज। मलाई निकै गाह्रो पर्छ क्या, नजाऊ प्लिज।
फेसबुक चलाउँदै गर्दाखेरि सङ्गीत फिल्म्स लिमिटेडको पेजमा एउटा पोस्ट देखेँ, सित्तैमा अभिनय सिक्ने मौका पाउनुहुनेछ र साथै जबको ग्यारेन्टी पनि हुनेछ भनेर पोस्ट देखेपछि मैले तुरुन्तै सम्पर्क गरेँ र बुझ्न आएँ।
ठ्याक्क सङ्गीत फिल्म्स प्राइभेट लिमिटेडको चाहिँ जुन एउटा पोस्ट मैले देखेँ, त्यहाँनिर लेखिएको थियो जस्ट 1000 रुपियाँमा एक्टिङ क्लास सिक्नुहोस्, फ्रीमा एक्टिङ सिक्नुहोस् र भोलिको दिनमा हरेक अवसरहरू तपाईँले लिन सक्नुहुन्छ भन्ने खालको म्यासेज देखिसके पछाडि मैले विश्वास त मलाई लागेको थिएन, किनकि 1000 मैले धेरै ठाउँमा बुझ्दाखेरि 40-50 हजारभन्दा कममा कसैले पनि एक्टिङ नसिकाउने मैले बुझेको थिएँ र 1000 रुपियाँमा पनि एक्टिङ सिकाउनुहुन्छ होला र भन्ने मलाई कन्फ्युजन थियो ममा। तर पनि एकचोटि फोन गरी हेर्छु भनेर मैले कल गरेँ। त्यस पछाडि सङ्गीत फिल्म्समा कल गरिसके पछाडि सरले रियालिटी हो, आउनुहोस्, आएर बुझ्नुहोस् भन्ने कुरा गरिसके पछाडि अनि म आएँ। त्यस पछाडि सङ्गीत फिल्म्स एकाडेमी जुन प्राइभेट लिमिटेड जुन हाम्रो अनामनगरमा म आएँ। त्यस पछाडि सरलाई भेटेँ। सरले सबै कुरा इन्फर्म गराइसके पछाडि ठिक छ, म जोइन गर्छु, मेरो इन्ट्रेस्ट छ, म अगाडि बढ्छु भन्ने एउटा सोच बनाएर अगाडि बढेँ। त्यस पछाडि आइसके पछाडि सरसँग भेट भयो। सरले क्लास लिनुभयो। क्लासमा आउँदाखेरि अब कसरी चाहिँ अझै कम्पनी यहाँबाट चाहिँ अझै सजिलो तरिकाले अगाडि बढ्न सकिन्छ, यहाँबाट कसरी चाहिँ अझ सहज तरिकाले चाहिँ ग्रुमिङ गराएर चाहिँ आफूमा कन्फिडेन्ट ल्याउन सकिन्छ, यो कुराहरू हरेक कुराहरू सिकाउनु भयो। र आजको टाइमसम्म आउँदाखेरि एक महिनाको पिरियडमा, एक महिना अगाडि जुन एउटा मसँग कमी कमजोरीहरू थियो, त्यो कमी कमजोरीलाई पक्कै पनि आज सङ्गीत फिल्म्समा आइसके पछाडि सङ्गीत सरको जुन एउटा क्लासबाट मैले आफूमा धेरै नै इम्प्रुभमेन्ट गर्ने चान्स पाएको छु। साँच्चीकै खुसी लागेको छ मलाई। जे ममा थिएन त्यो आज मसँग धेरै इम्प्रुभमेन्ट भइरहेको छ र पक्कै पनि यसरी नै धेरैजना व्यक्तिहरू हुनुहुन्छ होला जसलाई एक्टिङमा इन्ट्रेस्ट छ, तर आफ्नोसँग आर्थिक प्रब्लमको कारणले गर्दाखेरि आफ्नो एउटा इच्छा चाहनालाई मारेर बसिरहनु भएको छ। यहाँहरूको लागि सही प्लेटफर्म हुनसक्छ।
बाहिर के कस्तो सिकाउँछ त्यो थाहा भएन, आफू कस्तो गइरहेको छु भनेर युट्युबमा पनि हेर्ने गर्थेँ र साथीहरू पनि थिए, बाहिर सिकेको साथीहरू पनि थिए जो हामी सरह नै थिए। र म एक महिनाको सङ्गीत फिल्म्सको फ्री ट्रेनिङ एक्टिङको क्लास लिँदै गएँ र ममा धेरै परिवर्तन आयो। एक्टिङमा त परिवर्तन पक्का पनि आउँछ र मेरो वास्तविक जीवनमा पनि परिवर्तन ल्याएको छ यसले।
एक्टिङ त खासमा नाम मात्रै रहेछ, कुनै पनि व्यक्तिको नाम, तर ऊभित्र हुने गुणहरू बुद्धिहरू भनेको हामीलाई थाहा भएन। हामीले सम्झिन्थ्यौँ क्यामेरा अगाडि बसेर बोल्नु नै एक्टिङ होला, बोल्दाखेरि चाहिने भावहरू, पाउज, स्ट्रेस, त्यो हामीलाई केही पनि नलेज थिएन। जुन कुरा चाहिँ सङ्गीत फिल्म क्लासमा आएर सिक्ने मौका पाउँदा गर्व लागेको छ। यदि हामीले केही गर्नु छ भने जुनसुकै कुरामा होस् या सिप सिक्नलाई होस्, गुरुकै आवश्यक पर्ने हुन्छ। गुरु बिनाको चेला अपुरो हुने हुँदा जो कोहीले केही गर्छु भन्ने मान्छेले या सिप सिक्छु भन्ने मान्छेले गुरु अपनाउन अति आवश्यक छ। त्यसै हुनाले म भन्न चाहन्छु कि केही गर्छु भन्ने साथीहरूलाई चाहिँ केही गर्छु भन्ने चाहना छ भने सिकेर मात्रै अगाडि बढ्न अनुरोध गर्दछु।